नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बर्दियामा मानव वन्यजन्तु द्वन्द्वका घटनामा वृद्धि, 6 महिनामा 6 जनाको ज्यान गयो। खाद्य कम्पनी राजापुर बर्दियाद्वारा 30,002 क्विन्टल धान खरिद। कोलपुर महोत्सवमा घरेलु उत्पादनतर्फ दर्शकको आकर्षण। डिजिटल हिंसामा आधारित कचहरी नाटक स्वतन्त्र पाइला बाँकेबाट प्रदर्शन सुरु। जाडोयाममा आगो, कोइला, हिटर र गिजर प्रयोग गर्दा सतर्कता अपनाउन चिकित्सकको आग्रह। नेपालगञ्ज उपमहानगरपालिकाको एकीकृत बाल संरक्षण मस्यौदामाथि छलफल। र ब्राउन सुगर कारोबार बाँकेबाट श्रीमान श्रीमती सहित 3 जना पक्राउ, 89,000 नगद बरामद। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 पुस 22 गते मंगलबारका दिन नेपालगञ्ज आसपास क्षेत्रमा कुहिरो लागेको छ। कुहिरोको कारण सडकमा सवारी साधन तथा आवतजावत गर्ने पैदल यात्रुहरूलाई असहज भएको छ। घरबाट बाहिर निस्किँदा आवश्यक सजगता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। आज कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागमा केही बादल लागि बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। तराई भूभागका धेरै स्थानहरूमा हुस्सु रहनेछ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस र अधिकतम तापक्रम 16 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब अन्य खबर। बर्दियामा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड राजापुरले 30,002 क्विन्टल धान खरिद गरेको छ। खाद्यले किसानबाट सरकारले तोकेको समर्थन मूल्यमा 28,082 क्विन्टल मोटा र 1,920 क्विन्टल मध्यम धान खरिद गरेको हो। खाद्यले 10,42,40,621 रुपैयाँ बराबरको धान खरिद गरेको छ। मोटा धान 9,72,72,305 रुपियाँ र मध्यम धान 69,68,316 रुपियाँ बराबरको खरिद गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड राजापुरका कार्यालय प्रमुख कमल पाण्डेले बताउनु भएको छ। खाद्यले राजापुर खरिद केन्द्रबाट 19,064 क्विन्टल, शान्ति बजार खरिद केन्द्रबाट 4,082 क्विन्टल, जयनगर खरिद केन्द्रबाट 2,657 क्विन्टल, गुलरिया खरिद केन्द्रबाट 2,444 क्विन्टल, बाँसगढी केन्द्रबाट 957 क्विन्टल र बढैयाताल केन्द्रबाट 798 क्विन्टल धान खरिद गरेको छ। जिल्ला खरिद समिति बर्दियाले 8वटै स्थानीय तहमा 3-3 हजार क्विन्टल धान खरिद गर्ने कोटा छुट्याएको थियो। धान खरिदका लागि गोदामको व्यवस्था गरेका बारबर्दिया, गुलरिया, बाँसगढी नगरपालिका र गेरुवा र बढैयाताल गाउँपालिकामा धान खरिद गरिएको थियो। अरू पालिकामा धान खरिद गरेर बचेको कोटा राजापुर खाद्यको हाताभित्र खरिद गरेको पाण्डे प्रमुखले बताउनु भएको छ। बर्दियामा मानव वन्यजन्तु द्वन्द्वका घटना वृद्धि भइरहेका छन्। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वन्यजन्तुको आक्रमणमा परेर जिल्लामा 6 जनाले ज्यान गुमाएका छन्। पछिल्ला वर्षमा मध्यवर्ती क्षेत्रका सामुदायिक वन क्षेत्र तथा त्यस आसपासका बस्तीमा वन्यजन्तुको आवत जावत बढेसँगै मानव वन्यजन्तु द्वन्द्वका घटना वृद्धि हुँदै गएका छन्। डिभिजन वन कार्यालय बर्दियाका अनुसार साउनदेखि पुस मध्यमसम्म चितुवा, बाघ लगायतका वन्यजन्तुको आक्रमणबाट 6 जनाको ज्यान गएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 मानव वन्यजन्तु द्वन्द्वका कारण 4 जनाले ज्यान गुमाएका थिए भने चालु आर्थिक वर्ष 2081-82 को 6 महिनामै उक्त संख्या 6 पुगेको छ, जसले गर्दा संरक्षणमा झन समस्या थपिँदै गएको छ। तथ्याङ्क अनुसार गत साउन 30 गते गुलरिया नगरपालिका 12 भैँसाहीकी जगतरानी थरुनी, भदौ 29 गते सोही वडाकी कविता मुक्तान, मंसिर 12 गते बारबर्दिया नगरपालिका 11 की गोपी थरुनी, पुस 2 गते बारबर्दिया नगरपालिका डफैयाका दिनेश थारूको वन्यजन्तुको आक्रमणबाट मृत्यु भएको थियो। त्यसैगरी पुस 9 गते बारबर्दिया नगरपालिका वैदिकी पवित्रा डाँगी, पुस 15 गते मधुबन 2 कोठिया गाउँकी विनिता परियारको वन्यजन्तुको आक्रमणमा परेर ज्यान गएको छ। यस विषयमा डिभिजन वन कार्यालय बर्दियाका वरिष्ठ वन अधिकृत गोपाल चौधरीले विगतका वर्षको तुलनामा चालु आर्थिक वर्षमा मानव मृत्युको दर चिन्ताजनक रूपमा बढिरहेको बताउनु भएको छ। लैङ्गिक हिंसा सम्बन्धी कानूनी सचेतना अन्तर्गत डिजिटल हिंसामा आधारित कचहरी नाटक स्वतन्त्र पाइला प्रदर्शन गरिएको छ। महिला कानून र विकास मञ्च काठमाडौँको आयोजनामा मालिका मिडियाले देशका 7वटा जिल्लाका 21 स्थानमा उक्त नाटक प्रदर्शन गर्ने मञ्चका अधिवक्ता बिनु लामाले बताउनुभयो। उहाँका अनुसार बाँके, दाङ, रूपन्देही, पर्सा, मकवानपुर, गोर्खा र कास्की जिल्लामा यो नाटक प्रदर्शन गरिनेछ। बाँकेको नेपालगञ्जबाट आइतबार नाटक प्रदर्शन सुरु भएको छ। नेपालगञ्ज स्थित सूचना र मानवाधिकार अनुसन्धान केन्द्रको संयोजनामा नेपालगञ्ज चारबाहिनी चोक, रानी तालाब, तरकारी बजार नजिक र मंगल प्रसाद माध्यमिक विद्यालयमा कचहरी नाटक स्वतन्त्र पाइला प्रदर्शन गरिएको अधिवक्ता विश्वजित तिवारीले बताउनु भएको छ। नाटकले समाजमा अहिले विद्यमान समस्यालाई उठाउनुका साथै त्यसको नियन्त्रणका लागि लैङ्गिक हिंसा विरुद्ध जनचेतना फैलाउने कचहरी शैलीमा नाटक प्रदर्शन गरेको हो। नाटकले पीडित महिलाको न्याय, कानूनी उपचार खोज्ने तथा हिंसा विरुद्ध आवाज उठाउने उत्प्रेरणा समेत दिएको छ। मालिका समूहका करिब 8 जना कलाकारको समूहले नाटकमा विभिन्न अभिनयहरू गरेका छन्। तराईमा शीत सहितको हावाका कारण जीवनयापन कठिन भई बनिरहेको छ। जाडो याममा शरीर र कोठालाई न्यानो राख्ने, आगो ताप्ने, कोइला बाल्ने, हिटर बाल्ने र गिजरको प्रयोग गरिने हुँदा यस्ता उपकरणको प्रयोगमा आवश्यक सावधानी अपनाउन चिकित्सकहरूले अनुरोध गरेका छन्। यी उपकरणहरूको प्रयोगमा सावधानी नअपनाउँदा वर्षेनी ज्यान गुमाउने र अस्पतालमा भर्ना हुने घटनाहरू घटिरहेका छन्। केही दिन अघि मात्र सुर्खेतमा कोइला बालेर सुतेको अवस्थामा एक 38 दिनको शिशुको ज्यान गएको छ भने परिवारका 3 जना बेहोस समेत भएका थिए। न्यानो बनाउने विभिन्न उपकरणको प्रयोग गर्दा घरमा हावा सञ्चालन प्रणाली राम्रो नभएमा कोठामा कार्बन मोनोक्साइड जस्तो विषाक्त ग्यास जम्मा हुन सक्छ। यो ग्यास गन्ध, रङ्ग र स्वादरहित हुन्छ, जसको सम्पर्कमा लामो समयसम्म रहँदा गम्भीर स्वास्थ्य समस्या हुन जान सक्ने चिकित्सकहरूले बताएका छन्। नेपालगञ्जका कन्सल्टेन्ट फिजिसियन सैयद वाकार अहमदले आगो कोइला बाल्न ग्यास गिजर चलान अक्सिजन चाहिन्छ, त्यसले बालेर निकाल्ने वायुप्राण चाहिँ कार्बन डाइअक्साइड र कार्बन मोनोक्साइड हो। यो दुवै ग्यास बाहिर वातावरणमा मिसिन्थ्यो भने खासै फरक पर्दैन, उहाँले बताउनु भएको छ। त्यसैले जाडो याममा हिटर चलाउँदा वा गिजरको प्रयोग गर्दा ध्यान दिन आवश्यक रहेको छ। पश्चिम डायरीमा बाँके कोहलपुरको सृष्टि सामुदायिक वन फरक पहिचान बनाउँदै
अब सानो वन छ, यसैबाट आम्दानीको स्रोत निकालेर यसैलाई राम्रो बनाऊ, आफ्नो गाउँघरको वातावरण स्वच्छ हराभरा बनाऊ भन्ने अभियानले गर्दाखेरि सबै गाउँको उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण समितिहरू लागेर यो अभियान चलायौँ र राम्रै भएको छ।
लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishansarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँके कोहलपुर 10 स्थित सृष्टि सामुदायिक वनले बाँके जिल्लाका अन्य सामुदायिक वनभन्दा फरक अभ्यास गर्दै आएको छ। 82.7 हेक्टर क्षेत्रफलमा फैलिएको यस वनले करिब 5 हेक्टर क्षेत्रफललाई उपभोक्ता समिति मार्फत उपयोग गर्दै माछापालन, वृक्षारोपण तथा पर्यटन प्रवर्धनका कार्यक्रम सञ्चालन भइरहेको छ। निसु जोशीको रिपोर्ट।
कोहलपुर 10 स्थित सृष्टि सामुदायिक वन उपभोक्ताको सरसल्लाह र सहभागितामा सञ्चालन हुँदै आएको छ। वनलाई जोगाउने मात्र नभई उपयोगसँगै आमदानी र वातावरणीय सन्तुलन कायम गर्ने लक्ष्य रहेको वनका अध्यक्ष ताराबहादुर खत्री बताउनुहुन्छ।
सबैभन्दा यो काम गर्ने तौर तरिकामा अब हाम्रो उपभोक्ताबाट यो काम सम्पन्न हुन्छ प्रायः जसो। अब उपभोक्तैबाट को उहाँहरूको सरसहयोग र सल्लाह सबै जिम्मेवारी भइसकेपछि अलिकता फरक नै गर्न सकिन्छ भन्ने मेरो धारणा। अब सोच हामीहरूको भयो कि नयाँ तरिकाले गरौँ भन्ने सोच भएको, अब बेग्लै किसिमको गरौँ, अलि राम्रो गरौँ। अब सानो वन छ, यसैबाट निकालेर यसैबाट आम्दानीको स्रोत निकालेर यसैलाई राम्रो बनाऊ, आफ्नो गाउँघरको वातावरण स्वच्छ हराभरा बनाऊ भन्ने वातावरणलाई स्वच्छ वातावरण गराउने भन्ने अभियानले गर्दाखेरि सबै गाउँको उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण समितिहरू लागेर यो अभियान चलायौँ र राम्रै भएको छ।
2062 सालमा स्थापना भएको श्रेष्ठ सामुदायिक वनमा पछिल्ला 2 वर्ष यता डिभिजन वन कार्यालयको एक ओडा एक पोखरी कार्यक्रम अन्तर्गत सहयोग प्राप्त भएपछि दुईवटा पोखरी निर्माण गरिएको छ। तीमध्ये एउटा पोखरी माछा पालनका लागि र अर्को पोखरी वन्यजन्तुका लागि पानीको स्रोतको रूपमा प्रयोग भइरहेको छ।
डिभिजन वन कार्यालयले दिएको थियो यो है सरसहयोग एक वाडा एक पोखरी भन्ने केही सामुदायिक वनले पनि यसमा गर्यो, समावेश गर्यो। अनि त्यसपछि तिनी दुईटैको सहयोगबाट भएको लगभग 2 वर्ष भयो।
माछा पालनसँगै वन आगलागीको जोखिम न्यूनीकरण गर्न अग्निरेखा निर्माण गरिएको छ भने वनभित्र हरियाली बढाउन वनबाटिका निर्माण गर्ने योजना पनि अगाडि बढाइएको छ।
वनको लागि, वन सुरक्षितको लागि अग्निरेखाहरू यता सबै गरिरहेका छौँ। वनबाटिका बनाउने सोच हो। अब फल फुलहरू यताउता बाटो घाटो, अब माछा पोखरीहरू, वन्यजन्तुहरूका लागि तलाउ, पानी खाने तलाउहरू, संरचनाहरू यस्तै गरिरहेका छौँ।
तराई क्षेत्रमा पाइने साल, खैर, अमला, जामुन लगायतका फलफूल तथा बोट बिरुवा वन क्षेत्रमा रोपिएका छन्। केही बोट प्राकृतिक रूपमा हुर्किएका छन् भने केही उपभोक्ताको सक्रियतामा रोपिएको हो।
सबै पाउँछ यहाँ लगभग लगभग तराईमा पाइने बोट बिरुवाहरू, अब खैर सालहरू यताउता सबै पाइन्छ, अमलाहरू, यहाँ बस्ने खाने फलफुलहरू, जामुन, अनि त्यसपछि अब यहाँ लगाउनेहरू कृत्रिमहरू आँपहरू पनि लगाएका छौँ। अनि अनार सबै फलफ्रुटको बिरुवा बोरी लगाउने गरी लगाएका छौँ। अब जङ्गलमा पाइने रैथाने जङ्गलमा तिनी फलफुलहरू तिनीहरू सबै लगभग पाइन्छ।
वनको आमदानीबाट हाल 3 जना वन हेरालु र 11 सदस्य उपभोक्ता समिति सञ्चालनमा छ। 82.7 हेक्टर क्षेत्रफल मध्ये 5 हेक्टर क्षेत्रलाई योजनाबद्ध रूपमा उपयोगमा ल्याएर संरक्षण र उत्पादनलाई सँगसँगै अघि बढाएको श्रेष्ठी सामुदायिक वनले सामुदायिक वन व्यवस्थापनमा नयाँ अभ्यासको उदाहरण प्रस्तुत गरेको छ। नेसु जोशी, रेडियो कृष्णसार, नेपालगंज, बाँके।
नेपालगञ्ज उपमहानगरपालिकाको एकीकृत बाल संरक्षण कार्यविधिको मस्यौदामाथि छलफल गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले तयार पारेको बाल अधिकार संरक्षण, सम्वर्धन तथा प्रवर्धन सम्बन्धी एकीकृत कार्यविधि 2082 को मस्यौदामाथि छलफल गरिएको हो। विज्ञ नारायण प्रसाद घिमिरेले कार्यविधिको मस्यौदा प्रस्तुतिकरण गर्नुभएको थियो। त्यसक्रममा सहभागीहरूले आवश्यक सुझाव र पृष्ठपोषण दिएका थिए। कार्यविधि व्यवहारिक र कार्यान्वयन योग्य बनाउनु पर्नेमा उनीहरूको जोड थियो। नेपालगञ्ज उपमहानगरपालिका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख पवित्रा कुमारी पुरीले प्राप्त सुझाव र पृष्ठपोषणलाई समेटेर कार्यविधिलाई अझ परिपक्व बनाइने बताउनु भएको छ। बाँके जिल्लाका विभिन्न स्थानबाट अवैध लागु औषध ब्राउन सुगर सहित प्रहरीले श्रीमान श्रीमती सहित 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार कोहलपुर नगरपालिका 11बाट अवैध लागु औषध ब्राउन सुगर 6 ग्राम 300 मिलिग्राम र नगद 89,900 रुपैयाँ सहित 2 जनालाई पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा कोहलपुर 11मा डेरा गरी बस्ने कालीकोटकी रसकोट नगरपालिका 5 घर भएकी 23 वर्षीय मुकेश बम र उनकी 20 वर्षीय श्रीमती कृपा तामाङ रहेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन परियारले कृषि क्षेत्रमा देखिएको युवा पलायन सबैभन्दा ठूलो चुनौती भएको बताउनु भएको छ। नेपालगञ्जमा 2 दिनदेखि सञ्चालन भएको उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रमको समापनमा मन्त्री डाक्टर परियारले वैदेशिक रोजगारीका लागि युवाको पलायन चिन्ताजनक रहेको उल्लेख गर्नुभयो। स्थानीय तहलाई कृषिमा उच्च प्राथमिकतामा दिन आग्रह गर्दै उहाँले यस स्थानीय तहको बजेट नियाल्दा कृषिलाई बजेटमा कम महत्व दिएको बताउनुभयो। उहाँले कृषिमा प्रविधि महिला मैत्री नभएकोमा जोड दिँदै नेपालको कृषि नीतिले समावेशीकरणलाई जोड दिन आवश्यक भएको धारणा व्यक्त गर्नुभयो। कृषि क्षेत्रको विकासका लागि 3 तहका सरकारले मिलेर काम गर्नुपर्नेमा जोड दिँदै मन्त्री परियारले स्थानीय तहमा देखिएका कृषिका समस्या पहिचान गर्न कार्यक्रम फलदायी भएको बताउनु भएको छ। कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका 21 जिल्लाका 80 स्थानीय तहमा स्थानीय कृषि परिस्थितिकीय अवस्था, बजार सम्भाव्यता र जलवायु उत्थानशीलताको क्षमताको आधारमा उच्च मूल्य भएका कृषि वस्तुको पहिचान र प्रवर्धनमा यस परियोजनाले जोड दिएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishansarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले 5 जना उम्मेद्वारको नाम सिफारिस गरेको छ। यो जाजरकोटको खबर हो। सोमबार बसेको जिल्ला कमिटी बैठकले प्रतिनिधि सभा निर्वाचनका लागि 5 जनाको उम्मेद्वारको नाम सिफारिस गरेको हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको जाजरकोट जिल्ला कमिटी बैठकले प्रतिनिधि सभा सदस्य उम्मेद्वारका लागि निरज आचार्य, डम्बर सिंह, नारायण घरती, गणेश थापा, कौशिला खत्रीको नाम सिफारिस गरेको नेकपा एमाले कार्यवाहक अध्यक्ष विश्व विक्रम शाहले बताउनुभयो। नेकपा एमाले जाजरकोटका अध्यक्ष शाहका अनुसार संगठन निर्माणमा लामो समयदेखि पार्टीका विभिन्न जिम्मेवारीमा रही योगदान पुर्याउनु भएका नेतालाई सिफारिस गरिएको हो। भौगोलिक विकटता, विकासका चुनौती, जनताको आवाजलाई केन्द्रमा प्रष्ट रूपमा राख्न सक्ने क्षमता सबै नेतामा भएकाले 5 जनाको नाम प्रतिनिधि सभा सदस्य उम्मेद्वारका रूपमा सिफारिस गरिएको हो। जुम्लाका नागरिकले विकास निर्माणमा सक्रिय रहने र जनताको आवाज बोकेर संसदसम्म पुर्याउने व्यक्तिलाई आगामी निर्वाचनमा भोट दिने बताएका छन्। विगतका निर्वाचनका अनुभव र जनप्रतिनिधिको कार्यसम्पादनको मूल्याङ्कनका आधारमा यसपटक नागरिक सचेत र जिम्मेवार निर्णय गर्न चाहेको देखिन्छ। जिल्लाको वास्तविक समस्यालाई प्राथमिकतामा राखेर काम गर्ने व्यक्तिलाई मतदान गर्ने जुम्ला गुठी चौर 5 का रमेश देवकोटाले बताउनुभयो। जिल्लामा सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारी र कृषि जस्ता आधारभूत क्षेत्रमा अझै पनि पर्याप्त सुधार हुन सकेको छैन। नागरिकले अब भाषणभन्दा कामलाई प्राथमिकता दिने नेतालाई भोट हाल्ने उहाँको भनाइरहेको छ। नेपाल भारत सीमाको आईसीपीबाट आवत जावत गर्ने नेपाली तथा भारतीय नागरिकसँग भारत सरकारले अब कर लिने भएको छ। भारतीय पक्षले लागू गरेको नयाँ नियमअनुसार नेपालगञ्ज रूपैडिहा स्थित इन्टिग्रेटेड चेक पोस्ट आईसीपी हुँदै सीमा पार गर्ने यात्रुबाट यात्रा कर लिनेछ। वयस्क यात्रुबाट 100 रुपैयाँ र बालबालिकाबाट 50 रुपैयाँ यात्रा कर असुल गरिनेछ। यो व्यवस्था नेपाली र भारतीय नागरिक दुवैका लागि समान रूपमा लागू हुने भारतीय सञ्चार माध्यमले प्रकाशन गरेका छन्। आईसीपी पोर्ट एडमिनिस्ट्रेसनले सम्बन्धित निकाय तथा जिल्ला प्रशासनलाई यसबारे जानकारी गराइसकेको छ। तर यो नियम जमुना रूपैडिहा नाका हुँदै सिधै आवत जावत गर्नेहरूमा भने लागू नहुने स्पष्ट समेत गरिएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि न्याय परिषदको परामर्शमा यही पुस 25 गतेदेखि लागू हुने गरी मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्त गरेको छ। आयोगले 77 जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत र 88 नेपाल न्याय सेवाका राजपत्राङ्कित श्रेणीका अधिकृतलाई निर्वाचन अधिकृतमा नियुक्त गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। नियुक्त भएका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई आगामी माघ 2 गते आफू खटिएको निर्वाचन कार्यालयमा कार्यालय स्थापना र सञ्चालन गर्न पनि जिम्मेवारी दिइएको छ। बाँकेमा एक मुख्य निर्वाचन अधिकृत र 2 निर्वाचन अधिकृत नियुक्त गरिएको छ। बाँके जिल्ला अदालतका जिल्ला न्यायाधीश दीपक कुमार दाहाललाई मुख्य निर्वाचन अधिकृत र सर्वोच्च अदालतका इजलास अधिकृत सरोज निधि वाग्ले, जिल्ला सरकारी वकिल कार्यालय बाँकेका जिल्ला न्यायाधिवक्ता दशरथ गौतमलाई निर्वाचन अधिकृत तोकिएको छ। एकमात्र प्रतिनिधि सभा सदस्य भएका जिल्ला तथा जिल्ला सदरमुकाममा भएका निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृतले निर्वाचन गराउनेछन् भने बाँकी निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतले कार्यभार सम्हाल्नुहुनेछ। कुल 275 सदस्यीय प्रतिनिधि सभा सदस्य प्रत्यक्ष निर्वाचन र प्रणालीबाट 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित हुने व्यवस्था रहिआएको छ। सीमावर्ती भारतीय बजार रूपैडिहामा 2.5 दशकपछि व्यवसायीहरूबीच निर्वाचन हुने भएको छ। सीमावर्ती नगर पञ्चायत रूपैडिहामा 25 वर्षपछि हुन लागेको व्यापारी मतदान तथा निर्वाचनको मिति घोषणा भएपछि व्यापारीहरूमा खुसी र उत्साहको लहर छाएको छ। उद्योग व्यापार प्रतिनिधि मण्डल शाखा इकाइ रूपैडिहाले निर्वाचनको मिति सार्वजनिक गरेसँगै स्थानीय व्यापारीहरूमा उमङ्ग र सक्रियता देखिएको हो।
प्रान्तीय अध्यक्ष बनवारीलाल कन्छलको नेतृत्वमा अध्यक्ष, महामन्त्री, कोषाध्यक्षसहित 11 सदस्यीय कार्य समितिको निर्वाचन मतदान मार्फत गरिने भारतीय पत्रकार सन्तोष शुक्लाले जानकारी दिनुभयो। निर्वाचनमा करिब 8 जना व्यापारी मतदाताले मतदान गर्ने अपेक्षा गरिएको छ। कार्यवाहक व्यापार मण्डल अध्यक्ष शैलेश जयसवालले व्यापार मण्डल व्यापारीहरूको संगठन र शक्ति केन्द्र भएको उल्लेख गर्दै व्यापारी भाइहरूको साथ पाएमा पुनः निर्वाचित भएर इमान्दारीपूर्वक व्यापारी हितमा काम गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। बाँकीको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रेडियोलोजिस्ट नहुँदा गत 10 दिनदेखि भिडियो एक्सरे सेवा बन्द भएको छ। 10 दिन अघि अस्पतालका रेडियोलोजिस्ट डाक्टर ठाकुर कोइरालाले राजीनामा दिएर काठमाडौँ फर्किएपछि अर्को रेडियोलोजिस्ट नपठाइएकाले भिडियो एक्सरे सेवा ठप्प भएको सुशील कोइराला क्यान्सर अस्पताल खजुराले जनाएको छ। क्यान्सर उपचारको लागि अति आवश्यक मान्य प्रारम्भिक परीक्षण भिडियो एक्सरे नै बन्द भएपछि सो अस्पतालमा आएका बिरामीहरूलाई समस्या परेको अस्पतालका कार्यकारी निर्देशक डाक्टर ज्वालान्त पौडेलले बताउनुभयो। उहाँले 81 अस्पतालका रेडियोलोजिस्ट डाक्टर कोइरालाले राजीनामा दिएर गएपछि अर्को व्यवस्था गर्न नसकिएकाले बिरामीलाई यो सेवा प्रदान गर्न नसकिएको बताउनु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बर्दियामा मानव वन्यजन्तु द्वन्द्वका घटनामा वृद्धि, 6 महिनामा 6 जनाको ज्यान गयो। खाद्य कम्पनी राजापुर बर्दियाद्वारा 30,002 क्विन्टल धान खरिद। कोलपुर महोत्सवमा घरेलु उत्पादनतर्फ दर्शकको आकर्षण। डिजिटल हिंसामा आधारित कचहरी नाटक स्वतन्त्र पाइला बाँकेबाट प्रदर्शन सुरु। जाडोयाममा आगो, कोइला, हिटर र गिजर प्रयोग गर्दा सतर्कता अपनाउन चिकित्सकको आग्रह। नेपालगञ्ज उपमहानगरपालिकाको एकीकृत बाल संरक्षण मस्यौदामाथि छलफल। र ब्राउन सुगर कारोबार बाँकेबाट श्रीमान श्रीमती सहित 3 जना पक्राउ, 89,000 नगद बरामद। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म राकेश पनि बिदा हुन्छौँ। आज पुस 22 गते मंगलबार 6 जनवरीको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।